नमस्कार, राधे राधे, जय श्रीमन्नारायण। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल हजुरहरू हेरिराख्नु भएको छ र यस च्यानलको माध्यमबाट हामी निरन्तर रूपमा श्री पुरुषोत्तम मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ, जस अन्तर्गत हामीले हिजोसम्ममा 8 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ, जसमा मेधावी ऋषिकी कन्या का कथा प्रसङ्ग श्रवण गरिरहेका थियौँ। जब मेधावी ऋषिकी कन्या जो थिइन्, यी कन्या अब पिताको मृत्यु पश्चात रोइरहेकी थिइन्, कराइरहेकी थिइन्, दशगात्र आदि कर्म आदि गरिसकेकी थिइन्। त्यसपछि अन्य सन्तहरूको सहयोगद्वारा यी कथा प्रसङ्गहरू हामीले 8औं अध्यायमा श्रवण गरेका थियौँ। 9औं अध्यायमा आएर नारदजीले प्रश्न गर्नुभएको थियो कि मुने मुनि सुता तत्र किम चकार तपोवने को वा मुनिवरस्तस्या पाणिग्रहमचीकरतः। नारदजी अगाडि भन्न लाग्नुहुन्छ, हे नारायण, त्यसपछि मेधावी ऋषिकी छोरीले त्यस तपोवनमा के गरिन्, बाबुको मृत्यु पश्चात के कस्ता कर्महरू गरिन् अनि पाणिग्रहण गराउनको लागि भनेर वर खोज्दै हिँडेर थकित भएर बाटोमा ज्वरो आएर अनि घर आइपुगेर मृत्यु भएको थियो यी मेधावी ऋषिको। अब यिनको पाणिग्रहण भयो कि भएन त्यसको बारेमा पनि वर्णन गरेर सुनाइदिनुहोस् न, भयो भने कोसँग भयो त्यो कथा पनि सुनाइदिनुहोस् न। यस्ता तरिकाले नारदजीले प्रश्न गर्नुभएको थियो। यो प्रश्नको साथसाथमा 9 अध्याय प्रारम्भ भएको थियो र 9 अध्यायको प्रारम्भ सँगसँगै हामीले हिजोको कथा प्रसङ्गलाई विश्राम दिएका थियौँ। आज यहाँदेखि अगाडिका कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्ष। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट म ताराप्रसाद कुइकेल। आउनुहोस्, समयलाई विलम्ब नगरिकन हामीहरू मङ्गलाचरण गर्दै गर्दै कथा प्रसङ्गमा प्रवेश गरौँ। सोभन्दा अगाडि कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। हजुरहरूले यहाँबाट हेर्दैछु भनेर कमेन्टमा लेख्नुभयो भने ओहो फलान ठाउँबाट पनि हेर्दै हुँदो रहेछ हाम्रो यस भिडियो भनेर हामीलाई आनन्द मिल्नेछ, हौसला मिल्नेछ र थाहा पनि हुनेछ। यसै गरी हजुरहरूलाई मन परेमा सेयर गर्न पनि नबिर्सिनुहोला र धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, जसले गर्दा जब जब हामी धर्म संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू अपलोड गर्नेछौँ यहाँबाट सबैभन्दा पहिले हजुरहरू समक्ष आउनेछ, हजुरहरूको स्क्रिनमा आउनेछ। आउनुहोस्, हामीहरू मङ्गलाचरण गर्दै गर्दै अगाडिका कथा प्रसङ्गमा प्रवेश गरौँ। ओम श्री परमात्मने नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भारभ्रमरी मुखरीकृतं दूरीकरोतु दुरीतं गौरीचरण पङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। हामीले मङ्गलाचरण पूर्ण गरिसकेका छौँ। अगाडि नारदजीले यस्ता तरिकाले प्रश्न गर्न लागिसकेपछि नारायणले भन्न लाग्नुहुन्छ कि त्यसपछि आफ्नो पितालाई सम्झी सम्झी बार बार शोक गर्दै आफ्नै घरमा बसिरहेकी उसको केही समय त्यहीँ बित्यो। बथान छुटेर एक्लिएकी मृगेडी झैँ घडबडाउँदै सुनसान घरमा रहेकी बहिरहेका ताता आँसुले भरिएका आँखावाली तथा धक धक जलिरहेको हृदय कमलवाली अर्थात् पिरै पिरले पिरिएकी, पिरले खुइ खुइ गरिरहने, अत्यन्त उदास रहने, चारैतिरबाट घेरिएकी सर्पिणी झैँ आफ्नै घरभित्र जकडिएकी सदा आफ्नो दुःखलाई सोचिरहने अनि त्यस दुःखबाट पार पाउने उपाय नदेख्ती छँदी उस दुब्ली पातली हलनट्टु भएकी त्यो कुमारी भाटौँ उसको शुभ भविष्यको बलले प्रेरित भएका छँदा अत्यन्त क्रोधी मुनि भगवान दुर्वासा आफ्नै इच्छाले घुम्दै फिर्दै त्यस वनमा टुप्लुक्क आइपुगे। ती दुर्वासा कस्ता थिए भन्दा जटाजुटले शिर ढाकिएका साक्षात् सदाशिव जस्तै, जसलाई देख्ने बित्तिकै इन्द्र पनि डरले थर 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 काम्थे, त्यस्ता थिए। हे नारद, कुनै दिन भगवान कृष्णले युधिष्ठिरलाई भन्नुभएको थियो, हे राजेन्द्र, जुन दुर्वासालाई तपाईँकी आमाले कुमारी अवस्थामा नै आफ्ना सेवाले अत्यन्त प्रसन्न पार्नुभएको थियो, जुन खुसियालीमा ती राम्री सेवा गरिएका मुनिले उहाँलाई देवताहरूलाई आकर्षण गर्ने यानि बोलाउने विद्या मन्त्र दिनुभयो। हे नारद, फेरि पनि श्रीकृष्णले भन्न लाग्नुभयो, हे भूपाल, हे युधिष्ठिर, जसले सबै देवताहरूले नमस्कार गरिने साक्षात् मलाई पनि रुक्मिणीका साथ रथमा जोतेका थिए। दुर्वासाले युक्त भएको अर्थात् दुर्वासा चढेको रथमा जोतिएका हामी दुवैले बाटामा रथ खिच्दा अत्यन्तै तिर्खाले तालु ओठ सुकेकी, काँधमा जुवा जोतिएकी यी यानि कि ती पानी पिउन चाहने रुक्मिणीले सङ्केत गरिएको मैले उहिले हिँड्दा हिँड्दै नै आफ्ना पाउका अगाडिको भागले पृथ्वी तललाई थिचेर प्रियाको प्रेमले भरिएको भएर भोगवती नामको नदीलाई उत्पन्न गरेको थिएँ। त्यही भोगवती फोराहा झैँ मासतिर भएर बग्यो। आनितवान भोगवतीं प्रिया प्रेम परिप्लुत शैवोर्ध गामिनी भूत्वा वहतेनैव वारिणाः। त्यसै जलले रुक्मिणीको उग्र खपिन सक्नुको प्यासलाई मेटाइदिए। त्यसरी रुक्मिणीको प्यास मेटाएको देखेर त्यसै बेला उठेको क्रोधले दङ कलान जस्तो जाज्वल्यमान हुँदा भयो। त्यसपछि प्रलयकालको आगो उठे झैँ जुरुक्क उठेर ती क्रोधी मुनिले यस्तो श्राप दिए, हे कृष्ण, यो रुक्मिणी तँलाई सधैँ अत्यन्त प्यारी छ, जसले गर्दा प्रियाको प्रेममा डुबेको तैँले मलाई हेला गरेर आफ्नो महत्त्व देखाउँदै यस्ता प्रकारले पानी पिलाइस्, त्यसकारण तिमीहरू दुवै नै दम्पतिको वियोग होस् भन्ने यस्तो श्राप जसले दिएका थिए, हे युधिष्ठिर, ती उनै मुनिश्रेष्ठ दुर्वासा थिए। साक्षात् रुद्रको अंशबाट उत्पन्न भएका मानव दोस्रो कालरुद्र जस्ता महर्षि अत्रिको कठोर तपस्या रूपी कल्पवृक्षको ठूलो फल जस्ता पतिव्रताहरूको शिरको रत्न जस्तै अर्थात् पतिव्रता शिरोमणि अनुसुईया भगवतीको गर्भबाट उत्पन्न भएका यानि जन्मेका मानव मूर्तिरूप धारेको तपस्या जस्तै अत्यन्त बुद्धिमान दुर्वासा नामका अनेक तीर्थको जलले भिजेको जटाजुटले शोभिएको शिरवाला ती दुर्वासा ऋषिलाई धमाधम आइरहेको देखेर त्यो कुमारी अथाह शोक सागरबाट निस्केर अर्थात् चिन्ता छाडेर जुरुक्क उठेर गई धैर्यपूर्वक मुनिका दुवै चरणलाई ढोग्दी भई र ढोगिसकेपछि जसरी जानकीले वाल्मीकि मुनिलाई आफ्नो आश्रममा लानुभएको थियो, त्यसै गरी कुमारीले पनि दुर्वासालाई आफ्नो आश्रममा ल्याएर अर्घ्य, पाद्य तथा अनेक प्रकारका जङ्गली फलहरूले, फुलहरूले र के के अन्य चिजहरूले मुनिलाई पूजा गर्ने, जसले मुनि सन्तुष्ट हुनुहोला, यस्तो सोची स्वागतका लागि अनुमति लिएर अर्घ्य, पाद्य, फलफुल आदिले उस कुमारीले ऋषिलाई आदरपूर्वक पूजा गर्दी भई र त्यसपछि हे राजन, त्यो मुनिकन्या कुमारीले बडो विनयपूर्वक भन्न लागे के कुतोधिगमनं साधो दुर्दैवाय ममाश्रमे मम भाग्योदयो जातस् तवागमनतो मुने। हे महाभाग, हे अत्रिगोत्रका सूर्य, हे अनुसुनयाका पुत्र, हे मुनिश्रेष्ठ, हजुरलाई प्रणाम छ। हे साधु, हे सज्जन, म अभागिनीको आश्रममा आज तपाईँ कताबाट आउनुभयो? आज तपाईँको आगमनले मेरो भाग्यको उदय भयो अथवा मेरा पिताजीको पुण्यको प्रवाहले प्रेरित भएर मलाई सान्त्वना दिनका लागि नै मुनिश्रेष्ठ तपाईँ आउनुभएको हो। तपाईँ जस्ता महात्माहरूको पाउको धुलो पनि तीर्थकै रूप हो। त्यस्तो धुलो छुन पाए कि मेरो जन्म आज सफल भयो। आज नै मेरो व्रत नियम पनि सफल भयो। तपाईहरू जस्ता महान पुण्यात्माहरू जो मेरा आँखा अगाडि देखिनुभयो, यस देखाइले नै आज मेरो पुण्य कर्म सफल भयो र आज नै मेरो जन्मनु पनि सफल भयो। यस्तो भनेर त्यो बालिका कुमारी ती मुनिको अगाडि चुपचाप उभिरही। तब भगवान शङ्करको अंशबाट उत्पन्न भएका दुर्वासा मुनिले मुस्कुराउँदै भन्न लाग्नुभयो, साधु साधु द्विजसुते कुलमभ्योधृतं पितो मेधाऋषे सुतपसः फलमेतादृशी सुताः। हे ब्राह्मण पुत्री, तिमीले आफ्ना पिताको कुललाई नै उद्धार गरिदियो। यस्ता प्रकारकी छोरी हुनु यो मेधावी ऋषिको कठिन तपस्याको फल हो। तिम्रो धार्मिक शील स्वभावलाई जानेर नै म कैलाशबाट आएको हुँ। तिम्रो आश्रममा आइपुगेको छु र तिमीद्वारा म बडो बढियासँग पूजा गरिएको छु। हे बरारो हे, अब म प्राणीहरूको कल्याणका लागि एकाग्र भएर अति नै कठिन तपस्या गरिरहनु भएको सनातन अविनाशी मुनीश्वर भगवान नारायणलाई दर्शन गर्न तुरुन्तै बदरिका आश्रम जान्छु। तब बालिका कुमारीले भनिन्, हे ऋषि, तपाईँको दर्शनले नै मेरो शोकरूपी समुद्र सबै सुकियो। अब यसपछि मेरो भविष्य कल्याणकारी उज्जवल छ, किनकि तपाईँले मलाई सान्त्वना दिनुभएको छ। मेरो मनमा उब्जेर ठुलो रागोले दन्किरहेको दुःखरूपी आगोलाई के तपाईँ जान्नुहुन्न र? हे दया सिन्धु, हे दयाका सागर, हे शङ्कर, त्यस दुःखरूपी दन्केको आगोलाई निभाइदिनुहोस्। मेरो विचारले त मलाई मेरो हर्षको कारण केही देखा परिरहेको छैन। न त मेरी आमा नै हुनुहुन्छ, न त मेरा पिता नै हुनुहुन्छ, न त मेरा कोही दाजुभाइ नै छन् जो मलाई धैर्य धारण गराउँछ। यस्तो दुःखरूपी समुद्रमा डुबेर छटपटाइरहेकी म आखिर कसरी बाँच्न सक्छु र? याम याम दिशं प्रपश्यामि सा सा शून्या विभाति मे मम दुःख प्रतिकारं कुरु शीघ्रं तपोनिधे। जुन जुन दिशालाई म हेर्दछु त्यो त्यो दिशा मलाई सुनसान लाग्छ। त्यसकारण हे तपोनिधे, मेरो यस्तो यो अपार दुःखको निस्तार तपाईँ नै चाँडै गरिदिनुहोस्। यतिखेर मलाई विवाह गर्नका लागि कोही पनि चाहिरहेको छैन। यतिखेर मेरो विवाह भएन भने यसपछि म सुदृढी हुन्छु के भन्ने यस्तो मलाई ठुलो भय छ। त्यसै कारणले अर्थात् त्यसै भयले न त मलाई कहिले निन्द्रा नै आउँछ, न त मेरो खानामा नै रुचि छ, यानि मलाई खाना नै मन लाग्दैन। हे ब्राह्मण देवता, अब म चाँडै नै मर्नेवाली छु, अर्थात् अवश्य मर्छु भन्ने यतिखेर मेरो अटल निश्चय छ। यति भनिसकेपछि बरर आँसुका धारा बहाइरहेकी त्यो बालिका कुमारी ती मुनिका अगाडि उभिएको उभियै चुपचाप भई। तब दुर्वासा मुनि त्यस कुमारीको दुःख हटाउने उपायका लागि विचार गर्न थाले, यानि कि सोच्न लागे। इति मुनितनया वचो निशम्य बहुतमसा मुनिराट विचार्य छन्द अतिशय कृपया विलोक्य बालां किमपि हितं निजगाद सारभूतं किमपि हितं निजगाद सारभूतं। यस्ता प्रकारको ती मेधावी ऋषिकी छोरीको वचन सुनेर अनि त्यसको उपाय विचार गरेर अत्यन्त क्रोधी मुनिराज दुर्वासाले अत्यन्तै कृपापूर्वक त्यस कुमारीलाई हेरेर कुनै कल्याणकारी कुरो संक्षेप रूपमा बताउन लाग्नुभयो। अब त्यो कल्याणकारी कुरो चाहिँ के हो त? त्यस्तो दुर्वासा ऋषिले के कुरा चाहिँ बताउनु भयो त? यी कथा प्रसङ्गहरू हामी 10औं अध्यायमा श्रवण गर्नेछौँ। आज हामीले 9 अध्यायका कथा प्रसङ्गलाई विश्राम दिएका छौँ। अत्यन्त चाखलाग्दो कथा हामी श्रवण गरिरहेका छौँ। यो पुरुषोत्तम मासका कथा प्रसङ्गहरू, जुन कथा बृहन्नारदीय पुराणबाट निकालिएको कथा प्रसङ्ग रहेको छ। यी 10औं अध्यायका कथा प्रसङ्गहरू पुनः भोलि लिएर उपस्थित हुने नै छौँ। आउनुहोस्, आज हामी सबैजना पुष्पाञ्जलि गरौँ, तत्पश्चात कथालाई विश्राम दिनेछौँ। ॐ श्री परमात्मने नमः। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। मन्त्रपुष्पाञ्जलि समर्पयामः। बोलिए श्री पुरुषोत्तम भगवान को जय हो, श्री कृष्णचन्द्र भगवान को जय हो। हामीले मन्त्रपुष्पाञ्जलि गरिसकेका छौँ र पुनः भोलि हामी 10औं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित हुने बाचाको साथमा म ताराप्रसाद कुइकेल बिदा हुन चाहन्छु। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल भने हेर्दै गर्नुहोला। अस्तु, जय श्री राधे श्याम।